ज्ञान र मनोरञ्जनको अर्को नाम GGTV Nepal.
नमस्कार, सँगै हार्दिक स्वागत छ। GGTV नेपालको दैनिक प्रस्तुति, दैनिक पञ्चाङ्गबारे जानकारी, त्यस्तै गरी तपाईँको शुभ अशुभ के कस्तो रहन्छ, राशिफलको जानकारी र त्यही दैनिक शुभ समय र अशुभ समयको अपडेटका साथ आज पनि उपस्थित भइसकेको छु म युवा ज्योतिषी गङ्गासागर उपाध्याय। दर्शक मित्र, तपाईहरूले हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, आज पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा नियमित रूपमा हामीलाई हेरेर साथ दिइरहनु भएको छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र कार्यक्रमप्रति कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया भएमा पनि यसरी लाँदा ठिक हुन्छ भन्ने कुराहरू पनि तपाईँले हामीलाई सुझाव दिन सक्नुहुन्छ। तपाईँले हाम्रो प्रस्तुति आज पहिलो पटक हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको माध्यमबाट हामीले राखेका प्रत्येक भिडियोहरू यहाँले नोटिफिकेसनद्वारा नै प्राप्त गर्नुहुनेछ र कुनै पनि भिडियो हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। हामीले कार्यक्रमको अन्तिम चरणमा दैनिक बताए जस्तै आज पनि शुभ समय कुन बेला रहेको छ र त्यस्तै गरी राहुकाल समय कुन बेला रहेको छ, हामीले नियमित काम कार्यको अलावा नवीन काम कार्यहरू गर्नुपर्दामा, यात्रामा निस्कनु पर्दामा कुन दिशातिर फर्किएर गर्दा त्यसबाट दिगोसम्म गएर फाइदा लिन सकिन्छ भन्ने कुरा बताउँछौँ, जसका लागि तपाईँले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। आउनुहोस्, आजका लागि कार्यक्रम सुरु गरौँ। सर्वप्रथम पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 23 गते आइतबार, तदनुसार इस्वी सम्वत 2018 डिसेम्बर 9 तारिक, विरोधकृत नाम संवत्सर, श्री सूर्य दक्षिण दिशामा, हेमन्त ऋतु, चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्षको द्वितीया तिथि दिउँसो 2:33 रहनेछ। मूल नक्षत्र बिहान 7:59 रहनेछ। तैतिलकरण विस्कुमादि योगमा गण्ड योग रहेको छ। आनन्दादि योगमा सिद्धि योग, धनु राशिमा चन्द्रमा अहोरात्र रहनेछ। सूर्योदय बिहान 6:44 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:07 जाँदा हुनेछ। दर्शक मित्र, यो त थियो पञ्चाङ्गबारे जानकारी। अब लागौँ तपाईँको मेषदेखि मीनसम्म राशिको राशिफल अपडेटतर्फ।
आजको राशिफल। मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि सन्तान पक्षको सहयोग आजको दिनमा विशेष रूपमा मिल्ने देखिन्छ। विद्यामा प्रगति हुनेछ। आर्थिक पक्ष मजबुत नै रहला। बौद्धिक कलाको प्रशंसा हुनेछ। सृजनात्मक कार्यमा समेत मन जानेछ। हर्षको खबर मिल्नेछ। सही समयको उचित लाभ उठाउनुहोला।
बृष राशि,
बृष राशि हुने व्यक्तिहरूका लागि आर्थिक उपलब्धिको समय रहेको छ। महत्त्वपूर्ण अवसर आजको दिनमा मिल्नेछ। प्रियजनसँगको भेटघाटले उमङ्ग छाउनेछ। व्यापार व्यवसायमा समेत मनज्ञ नाफा कमाउन सकिनेछ। शत्रु पक्ष कमजोर रहनाले दैनिक काम कार्यमा समेत सहजताको अनुभव हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। स्वास्थ्यमा सुधार हुनेछ भने रोकिएका काम कार्यले समेत गति लिनेछन्। अरूलाई विश्वास दिलाउन सक्दा महत्त्वपूर्ण अभिभार मिल्नेछ। दाम्पत्य सुख मिल्नेछ। समग्रमा दिन शुभ रहने देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि शारीरिक आलस्यताले गर्दा काम गर्ने जाँगर घटेर जानेछ। आर्थिक नोक्सानी हुन सक्छ। विशेष सतर्क रहनुहोला। आजको दिनमा टाढाको यात्रा कष्टकर रहला। बोलीकै कारण विवादमा परिन सक्छ। बोलीमा विशेष विचार पुर्याउनु पर्ने देखिन्छ।
सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि धार्मिक क्षेत्रको यात्राको सम्भावना प्रबल देखिन्छ। सृजनात्मक कलाको प्रशंसा हुनेछ। काम गरेर देखाउने समय रहेको छ। व्यापार व्यवसायमा समेत नसोचेको प्रगति हुनेछ। आफन्तजनसँगको रमाइलो भ्रमण हुनेछ। समग्रमा दिन शुभ रहने देखिन्छ।
कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि अघिदेखि रोकिएका काम कार्यमा सफलता मिल्दा खुसी भइनेछ। कर्म प्राप्तिको योग रहेको छ। मान्यजनको सहयोग विशेष रूपमा मिल्नेछ। पराक्रम बढेर जानेछ। कामप्रतिको लगनशीलता समेत बढेर जानेछ। समग्रमा दिन उपलब्धिमूलक रहने देखिन्छ।
तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि विवादित कार्यको टुङ्गो लाग्नेछ। आम्दानीका स्रोतहरू जुट्नेछन्। व्यावसायिक व्यक्तिहरूको लागि विशेष उपलब्धिमूलक समय रहेको छ। प्रिय व्यक्तिको सरसहयोग मिल्नेछ। नवीन लगानीले दिगोसम्म फाइदा उठाउन सकिनेछ। दिन शुभ रहेको छ।
बृश्चिक राशि,
बृश्चिक राशि हुने व्यक्तिहरूका लागि अवसर हुँदाहुँदै पनि विकल्पको खोजीले समस्यामा परिनेछ।
आम्दानीको तुलनामा खर्चको मात्रा एकाएक बढेर जानेछ। आफ्ना लागि भन्दा अरूका काम व्यवहारमा खट्नु पर्ला। व्यर्थको भ्रमणले समयको बर्बादी होला। आजको दिनमा नवीन कार्यको थालनी नगर्नु नै उचित हुनेछ।
धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा नसोचेको उपलब्धि मिल्दा हर्ष बढ्नेछ। अवसरहरूले पछ्याउनेछन्। मान सम्मान मिल्नेछ भने सामाजिक प्रतिष्ठा समेत बढेर जानेछ। मेहनतको उचित कदर हुँदा काम गर्ने थप हौसला बढ्नेछ। दिन शुभ रहेको छ।
मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आर्थिक लगानीले पछिसम्म फल उपभोग गर्न पाइनेछ। प्रियजनसँगको भेटले खुसी भइनेछ। आकस्मिक धनलाभ समेत नहोला भन्न सकिन्न। मनोरञ्जनात्मक भ्रमण होला। सोचेका काम कार्य एकाएक पुरा हुँदा उमङ्ग छाउनेछ। दिन शुभ रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि पराक्रम बढेर जानेछ। साथीभाइको सहयोग मिल्नेछ भने कृषि एवं व्यवसायमा लाग्नेहरूका लागि समेत विशेष लाभकारी समय रहेको छ। साझेदारी काम व्यवहारमा सफलता मिल्नेछ। धन सञ्चयको वातावरण बन्नेछ। सही समयको उचित लाभ उठाउनुहोला।
मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्य कमजोर रहँदा काम गर्ने जाँगर लाग्ने छैन। परिश्रमको उचित मूल्याङ्कन नहुँदा दिक्क लाग्नेछ। कठिन परिस्थितिको सामना गर्नु पर्ला। बोलीकै कारण समस्यामा परिन सक्छ। विशेष विचार पुर्याउनुहोला। नवीन कार्यको थालनी आजको दिनमा उचित देखिन्न। दर्शक मित्र, यो त थियो तपाईँको शुभ अशुभ के कस्तो थियो राशिफलबारे जानकारी। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? कृपया कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। र त्यस्तै तपाईँलाई हाम्रो प्रस्तुति राम्रो लागिरहेको छ भने लाइक गर्न नभुल्नुहोला, सेयर गरिदिनुहोला र तपाईँको धारणा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै तपाईँले हामीलाई आज पहिलो पटक हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् अब लागौँ शुभ समय र राहुकाल समयको अपडेटतर्फ।
शुभ अशुभ समय।
आजको लागि राहुकाल समय रहेको छ दिउँसो 3:50 देखि 5:07 सम्म। त्यस कारणले यो समय बिचमा हामीले शुभ काम कार्यको आरम्भ गर्नु भएन, कतै यात्रामा निस्कनु भएन। आजको लागि शुभ समय रहेको छ पहिलो चरणमा बिहान 9:21 देखि 11:56 सम्म। यो समय बिचमा क्रमशः लाभ र अमृत बेला रहेको छ। त्यस्तै गरी दिउँसो 1:15 देखि 2:32 सम्म शुभ बेला रहेको छ। यो समय बिचमा हामीले महत्त्वपूर्ण कार्यको आरम्भ गर्नु छ, कतै यात्रामा निस्कनु छ र त्यस्तै विशेष लेनदेनको कारोबारहरू गर्नु छ भने यी समयलाई उपयोग गर्न सकिन्छ। आजको लागि शुभ दिशा पूर्व दिशा। पूर्व दिशातिर फर्किएर अनि माथि बताइएको शुभ लाभ अमृत तालिकालाई ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईँले दिगो रूपमा गएर यसबाट फाइदा उठाउन सक्नुहुन्छ। यही जानकारीसँगै भोलिको पञ्चाङ्ग, तपाईँको राशिफल र साथमा राहुकाल समय शुभ समयको अपडेटका साथ पुनश्च भोलि भेट हुने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि म युवा ज्योतिषी गङ्गा सागर उपाध्याय पनि बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, शुभ रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।